यो मेहनत गराउनलाई सरकारले एउटै काम गर्दै पुग्छ कि केही गर्नु पर्दैन। सरकारले मात्रै भ्यालु एडेड भएर विदेश पठाएको चियामा इन्सेन्टिभ राम्रो दिने नियम बनाइदिनुपर्छ कि। त्यो त हामीले गऱ्यौँ पनि, हामीले प्रधानमन्त्रीलाई भेट्यौँ, अर्थमन्त्रीलाई भेट्यौँ, यो कुरामा कन्भिन्स पनि गऱ्यौँ। तर उहाँले चाहिँ के गरिदिनु भयो भने हचुवाको भरमा जसले चाहिँ विषादी हालेर उत्पादन गर्छ त्यसलाई पनि त्यही सुविधा, जसले यत्रो खर्च गर्छ त्यसलाई पनि त्यही सुविधा। त्यसले गर्दाखेरि कोही पनि आकर्षित भएन। नहुँदाखेरि चाहिँ अनि अहिले हामी हाम्रो ठाउँमा जुन चिया चाहिँ हामी चाहिँ त्यो चाहिँ हाम्रो अहिले चाहिँ चाइनामा जुन हामीले काम गरेका छौँ, चाइनाबाट आएर त्यो जुन उनीहरूले चिया हेर्छ, उनीहरूले हाम्रो चियाको बेग्लै ब्रान्ड नेम राखिसक्यो होइन। उनीहरूले यति मन परायो, त्यो कति चिया दिन सक्छस् भन्ने प्रश्न पनि गर्न थालिसक्यो। अब त्यो क्यापेसिटी चाहिँ हामीले बिल्डअप गर्नलाई लगानी ठुलो छ त्यसमा। अब उद्योगीले लगानी गर्दै हुन्थ्यो, तर उद्योगीले लगानी नगर्दा सरकारले एउटा नीतिगत कार्यक्रम बनायो। अब यो चिया म त्यति बच्चा हुँदाखेरि भनौँ न, अब हाई स्कुल पढ्दाखेरि पनि म झापामा चियाबारीमा म घुम्न जान्थेँ अनि आँखाले भ्याउन्जेल देखुन्जेल चियाबारी देखिन्थ्यो। पछि कलेज पढ्न थालेपछि आइएको सेन्टर चाहिँ इलामै गरिरहेको थियो। गर्दा पनि त्यहाँको चियाबारीको बिचको चाहिँ क्याम्पसमै मेरो सेन्टर परेको थियो। त्यो पढ्दाखेरि चाहिँ मैले चारैतिर चियाबारी देख्दा, पहाडलाई ढपक्कैसँगले चियालाई ढाकेको देख्दा त्यो चियाबारी छोडेर आउनै मन लागेको थिएन। त्यो चियाबाटै मोहित भएर नै अब मलाई यो मेरो कर्ममा पनि यही नै चाहिँ अब जीवनसँग पनि यही नै जोडिएको हुनाले अब यो चियामा पछि म जर्मनी जाँदाखेरि पनि त्यहाँ दार्जिलिङकै चिया भनेर भन्दा रहेछन्। म सानोदेखि चिया खाने मान्छे, तर मैले खाएको चिया चाहिँ अब आसामीका जातको रहेछ, सिटिसी, त्यो चाहिँ पहाडको बेग्लै रहेछ। पछि दार्जिलिङ पनि म घुम्न गइरहन्थेँ, मेरो झापा भद्रपुर घर भएको हुनाले त्यो चियाबारीबाटै म मोहित भएर नै मलाई लाग्छ चियामा म आकर्षित भएर चिया नै व्यवसाय हुन पुगेको जस्तो लाग्छ मलाई।
कति सालतिर कुरा हो इलाम क्याम्पस?
यो ठ्याक्कैसँगले मैले चाहिँ अब 28 सालतिर म चियाबारीमा पहिलोचोटि इलामको चियाबारीमा म पुगेको हो 28 सालमा। तर झापामा त त्योभन्दा अगाडि नै म चियाबारीमा, मेरो घर भद्रपुर, त्यहाँबाट छेउमै चियाबारीहरू थियो रङ्गे डाँडामा, त्यहाँ दिनभरि गएर चियाबारीमै घुम्थेँ, हिँड्थेँ। त्यसले गर्दाखेरि तर म चिया व्यवसायमा लागेको चाहिँ 1984देखि चाहिँ चियाको व्यवसायमा लागेको। यस्तो भयो, म चियामा जान्छु भन्ने चाहिँ कतिखेर लाग्यो भने मैले चाहिँ अब मुना चिया भन्ने चाहिँ हाम्रो चाहिँ झापामा भद्रपुरमा थियो, मुना चियामा म आबद्ध भएँ र मैले न्यु रोडमा पसल पनि खोलेको थिएँ। अनि खोल्दाखेरि चाहिँ अब मैले के त्यहाँ मैले मान्छेहरू विभिन्न किसिमका मान्छेहरू चिया किन्न आउँथे र केही शौखिन मान्छे पनि आउँथे। उनीहरूले चाहिँ सिटिसी भन्दा पनि अर्थोडक्स चियालाई बढी महत्त्व दिन्थे र अर्थोडक्स चियामा पनि अब मैले चाहिँ अब त्यो बेच्न थाल्नु पर्यो र चिया विकास निगमको चाहिँ डिलरसिप लिएर मैले 49 सालतिरै मैले जुन न्यु रोडमा पसल गरेको थिएँ, मैले त्यहाँ चाहिँ अब मुना चिया र त्यो अरू चिया पनि, पहाडको चिया पनि, चिया विकास निगमको चिया पनि मैले बेच्न थालिसकेपछि अब मैले चाहिँ अब चियामा अलिकति मलाई अलिकति जागरुकता बढ्दै गयो, इच्छा बढ्दै गयो र मैले चाहिँ अब चियाको पहिला अध्ययन गर्ने विचार गरेँ। अब मैले त्यो पसल चाहिँ 3-4 वर्ष मात्रै चलाएर अब म चियामा नै अध्ययन गर्छु भनेर मैले पहिला चाहिँ दार्जिलिङको चियाबारीहरू घुमेँ, हेरेँ। त्यहाँको चाहिँ नाम कमाएको चाहिँ मकेबारी थियो, क्यासलटन थियो। मकेबारी किन थियो भने मैले चाहिँ त्यहाँ त्यसको विषयमा धेरै सुनेको थिएँ, राजा बनाउने विषयमा। क्यासलटनकोमा किन गएँ म भनेदेखि त्यहाँको चिया चाहिँ बेलायतको महारानीले पिउनुहुन्छ भन्ने सुनेको थिएँ र त्यहाँको फ्याक्ट्रीले कस्तो चिया बनाउँछ त्यो पनि मैले हेरेँ, देखेँ। त्यसपछि म इलाममा गएँ, त्यो दुइटै चियाको विषयमा मैले हेर्दाखेरि अब हाम्रो चिया र त्यो चियामा खासै मैले भिन्नता देखिनँ। त्यसपछि म एउटा अवसर पाएर म जर्मनी गएको थिएँ, आफ्नो व्यक्तिगत उसबाटै गएको थिएँ। त्यहाँ पनि दार्जिलिङकै चियाकै बढी चाहिँ त्यहाँ मैले चाहिँ देखेँ, च्याम्पियन अफ the T भनेको पनि देखेँ। अब मैले त्यसमा अध्ययन गर्न थालेँ। त्यो गर्दाखेरि म सिचुवान युनिभर्सिटी गएर पनि चियाको केही समय अध्ययन गरेँ। त्यो सबै गर्दाखेरि चियामा हामी उत्कृष्ट हुन सक्ने रहेछौँ भन्ने लाग्यो मलाई। तर मैले के प्रष्ट भिन्नता के देखेँ भने दार्जिलिङमा चाहिँ अल टुगेदर 87 टी गार्डन, हाम्रोतिर चाहिँ के रहेछ भने साना किसानमै बढी रहेछौँ हामी। हाम्रो स्ट्रेङ्थ भनेको चाहिँ साना किसान रहेछन्। अब जब मैले चाहिँ चिया फ्याक्ट्रीमै इन्भल्भ हुने कुरो चाहिँ 1994मा चिया फ्याक्ट्रीमा इन्भल्भ हुने कुरामा एउटा फ्याक्ट्रीमा म इन्भल्भ पनि भएँ। त्यो चियाको सम्पूर्ण चिया म आफै ट्रकमा हालेर कलकत्ता गएर खिदरपुर डकमा जहाज चढाएर म फेरि जर्मनी जान्थेँ। त्यो चिया चाहिँ त्यहाँ मैले त्यसरी पनि चिया बेचेँ। अब त्यो चाहिँ अब मैले पछि के भयो भने त्यो धेरै 20 जना साथी मिलेर चाहिँ हामीले त्यो गरेका थियौँ। गर्दाखेरि चाहिँ मैले चाहिँ अब आफूले चाहिँ के एउटा चाहिँ मैले काम गर्दै जाँदाखेरि मलाई के अनुभव भयो भने म पहिला किसानमै लगानी गर्नुपर्ने रहेछ चियाको गुणस्तर बनाउनलाई भन्ने लाग्यो र मैले चाहिँ उहाँबाट बेङ्गलोरबाट मैले त्यहाँको चाहिँ मल बनाउने मान्छे गाईको गोबरबाट तपाईँको यो चाहिँ हरियो त्यो कुरकुरे झार, काली झार यस्तो चिजबाट मल बनाउने मान्छे त्यहाँलाई मैले आमन्त्रण गरेँ भने अनि दार्जिलिङमा चाहिँ प्राङ्गारिकको चाहिँ एक्सपर्टलाई मैले चाहिँ रिक्वेस्ट गरेँ र मैले के गरेँ भने पहिलो काम चाहिँ मैले त्यहाँ चाहिँ जुन चिया लगाउने व्यवस्था गरेँ। अहिले जुन म सुन्दर पानीमा म आबद्ध भएको छु, किसानलाई समेटेँ। किसानलाई मैले प्राङ्गारिकमा आकर्षित गर्नलाई मैले चाहिँ गाई वितरण गरेँ पहिला निःशुल्क। मैले किसानलाई नै आबद्ध गरेँ, अध्यक्ष उनीहरूलाई नै बनाएँ र मैले गाई निःशुल्क वितरण गरेँ। मैले गाई किन वितरण गरेँ भने किसान प्राङ्गारिक गर्नलाई हामीले माटोलाई पनि प्राकृतिक नै हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि गाईको गोबर, गाईको पिसाब, कुरकुरे झार, काली झार अनि पिना यस्तो चिजबाट मल बनाउने प्रविधि पनि अस्कर हुसेन भन्ने मान्छे बेङ्गलोर ल्याएको मान्छेले घर घरै गएर सिकाइदिनु भयो। तिनीहरूलाई मैले सहकारीकरण गरेँ, किसानलाई सहकारीकरण गरेर अनि प्राङ्गारिक गरेर अहिले चाहिँ मेरो चिया चाहिँ विशेष गरी 5वटा देशमा जान्छ। सुन्दरपानी त्यो ठाउँको नाम हो, सुन्दरपानी ब्रान्डमै जान्छ। यति गर्दा गर्दै पनि नेपाल चाहिँ कस्तो अवस्थामा हामी रहेछौँ भने नेपाल चाहिँ दक्षिण पूर्व एसियामा वान अफ the टपमा पर्छौँ हामी चिया बनाउनमा। तर हामी चिया बनाइरहेको छैनौँ। हामी किन बनाइरहेका छैनौँ भने चिया चाहिँ एउटा क्यामेलिया साइनेसिस हो, यसमा 10,000 केमिकल कम्पाउन्ड्स हुन्छ। यसलाई चाहिँ हामीले यो चाहिँ स्वास्थ्यवर्धक पनि छ। यो श्रीलङ्काले कोभिडको टाइममा प्राङ्गारिक चिया खाऊ तिमीहरूलाई चाहिँ कोभिड हुँदैन भन्ने पनि एउटा त्यो गरेको पनि थियो। भनेपछि चियामा त्यो किसिमको हुन्छ र त्यसलाई चाहिँ हामीले प्राकृतिक रूपमै त्यसलाई उत्पादन गर्ने, प्राकृतिक रूपमै हामीले त्यसको प्रशोधन गर्ने र त्यसमा भएको केमिकल कम्पाउन्ड्सलाई चाहिँ हामीले त्यो कुनै हार्म नगरिकन बनाउन सक्यो भने यो चाहिँ असाध्यै राम्रो हुन्छ र यसले चाहिँ राम्रो नेपालको चाहिँ एउटा अर्थतन्त्र टेवा दिन्छ भनेर लगाएर मैले 3टा सहकारी मार्फत म त्यो सहकारी पहिला किसान त्यो सहकारीमा आउनुपर्छ, त्यो सहकारीको सबै चिया म किन्छु, त्यो सहकारीलाई सबै टेक्निकल सपोर्ट म फ्री अफ कस्ट दिन्छु अनि त्यसपछि तिनीहरूलाई राम्रो मूल्य दिन्छु, बजार मूल्य पनि अति राम्रो दिन्छु र तिनीहरूलाई मार्केट बोनस पनि उपलब्ध गराएर प्राङ्गारिकको सबै सर्टिफिकेसन जस्तो भन्नुहोस् न, आइएमएफ स्विजरल्यान्डबाट गराएँ मैले, आइएसओ भियनाबाट गराएँ मैले, जास जापानबाट गराएँ मैले, एफडिए अमेरिकाबाट गराएँ। त्यसले गर्दा मेरो चिया चाहिँ 100% अर्ग्यानिक, मेरो बायरले पनि अर्ग्यानिक भनेर किन्छ र मात्रै होइन अर्ग्यानिक भनेर पनि बेच्छ। त्यसले गर्दाखेरि मलाई विशेष च्यालेन्जहरू पनि छ, किनभने अब अहिले चाहिँ हाम्रो जुन किसिमको व्यवसायीकरण छ त्यसले गर्दाखेरि यस्तो किसिमको उत्पादनले चाहिँ धेरै सतर्कता लिनुपर्छ र चियामा चाहिँ नेपालले चाहिँ एउटा ठुलो फड्को मार्न सक्छ जस्तो मलाई लाग्छ। होइन, ठुलो चुनौती छ, ठुलो चुनौती छ। के छ भने उद्योगीले पहिल्यैबाट उद्योगी नै आफै जसले चाहिँ फ्याक्ट्री चाहिँ स्थापना गर्छ, जसले चाहिँ त्यसको उत्पादनलाई चाहिँ बजारीकरण गर्छ, त्यसले प्राङ्गारिक गरिदिन चाह्यो भने पहिलो काम चाहिँ के गर्नुपर्छ भने त्यसले किसानमा केन्द्रित भएर किसानलाई सहयोग गर्नुपर्छ, किसानलाई राम्रो मूल्य दिनुपर्छ। किसान भनेको त उसँग त्यति ठुलो चाहिँ उसको चाहिँ क्यापेसिटी हुँदैन, उसलाई सबै किसिमको चाहिँ सहयोग गर्नुपर्छ। उसलाई त्यो सबै किसिमको सहयोग गर्ने चाहिँ हामीसँग चाहिँ अहिले चिया उद्योगीहरू चाहिँ अलिक कमै हुनुहुन्छ। कम भएको कारणले गर्दाखेरि मेरो छिमेकमा पनि अब विषादीहरू प्रयोग गर्नुहुन्छ उहाँले, युरियाहरू, केमिकल फर्टिलाइजर, पेस्टिसाइडहरू हाल्नुहुन्छ, कुनै पनि रोग लाग्यो भने स्प्रे गर्नुहुन्छ। तपाईँहरूले कन्यामा हिँड्नुहोस्, त्यो सरकारको चियाबारी थियो, तपाईँको आँखा पोल्छ, नाक पोल्छ, त्यहाँ स्प्रे गरिरहेको देख्नुहुन्छ हगि। अब त्योभन्दा तल बस्ने मान्छेले पानी जुन खान्छन् त्यो पनि विषादी मिसिएको हुन्छ, त्यो वातावरण नै धुमिल भइसकेको हुन्छ। किनभने पहिलो कुरो त के रहेछ भने म अब दुईवटा देशलाई मैले तुलना गर्दाखेरि म श्रीलङ्कामा 2 हप्ता हेरेँ, घुमेँ, बुझेँ, त्यहाँ चाहिँ सरकारको साथ र सहयोग छ, प्राङ्गारिकले धेरै किसिमको सहयोग पाउँछ। अघि प्राङ्गारिकमा ठुलो खर्च पनि छ, उत्पादन कस्ट अफ प्रोडक्सन धेरै हाई छ। त्यसले गर्दा नेपालमा पनि त्यो किसिमको चाहिँ सरकारले सचेतना लिइदियो, सहयोग गरिदियो भने, सरकारको साथ र सहयोग भयो भने भएका उद्योगहरूलाई हामीले प्राङ्गारिक गर्नलाई केही गर्नु पर्दैन। सरकारले मात्रै के गर्नु, म तपाईँलाई उदाहरण दिन्छु। मेरो छिमेकी किसानको होस्, मेरो छिमेकी फ्याक्ट्रीको होस्, त्यसले अन एन एभरेज 500 रुपियाँ पनि पाउँदैन चिया बेच्नलाई, चिया उसको बजारबाट मूल्य भने मेरो त आँखा चिम्लेर 1200 पाउँछु नि त। अनि मलाई अरूले के भन्छ, ए तैँले त 1200 पाउँछस् भन्छन्, तर मेरो कस्ट अफ प्रोडक्सन कति छ त? म किसानलाई 107 रुपियाँ दिन्छु हरियो पत्तीको, म मार्केट बोनस दिलाउँछु, मेरो प्राङ्गारिकमा जति सर्टिफिकेसनको नाम लिएँ मैले त्यो सबै खर्च म बिहोर्छु, मैले स्थानीय चाहिँ लोकल इन्सपेक्टर राखेको छु, मलाई चाहिँ बाहिरबाट पनि उनीहरूले इन्सपेक्सन गर्न आउँछन्, त्यो सबै खर्च मैले लिँदाखेरि मेरो कस्ट अफ प्रोडक्सन धेरै हाई छ, मार्जिन पनि धन हामी उनीहरूको त्यो कन्भेन्सनल चिया बनाउने र मेरोमा खासै फरक पर्दैन। अनि त्यो कन्भेन्सनल बनाउनलाई त्यत्रो मिहिनेत गर्नु पर्दैन, किन उसले यत्रो मिहिनेत गर्छ त?
यो मेहनत गराउनलाई सरकारले एउटै काम गर्दै पुग्छ कि केही गर्नु पर्दैन। सरकारले मात्रै भ्यालु एडेड भएर विदेश पठाएको चियामा इन्सेन्टिभ राम्रो दिने नियम बनाइदिनुपर्छ कि। त्यो त हामीले गऱ्यौँ पनि, हामीले प्रधानमन्त्रीलाई भेट्यौँ, अर्थमन्त्रीलाई भेट्यौँ, यो कुरामा कन्भिन्स पनि गऱ्यौँ। तर उहाँले चाहिँ के गरिदिनु भयो भने हचुवाको भरमा जसले चाहिँ विषादी हालेर उत्पादन गर्छ त्यसलाई पनि त्यही सुविधा, जसले यत्रो खर्च गर्छ त्यसलाई पनि त्यही सुविधा। त्यसले गर्दाखेरि कोही पनि आकर्षित भएन। नहुँदाखेरि चाहिँ अनि अहिले हामी हाम्रो ठाउँमा जुन चिया चाहिँ हामी चाहिँ त्यो चाहिँ हाम्रो अहिले चाहिँ चाइनामा जुन हामीले काम गरेका छौँ, चाइनाबाट आएर त्यो जुन उनीहरूले चिया हेर्छ, उनीहरूले हाम्रो चियाको बेग्लै ब्रान्ड नेम राखिसक्यो होइन। उनीहरूले यति मन परायो, त्यो कति चिया दिन सक्छस् भन्ने प्रश्न पनि गर्न थालिसक्यो। अब त्यो क्यापेसिटी चाहिँ हामीले बिल्डअप गर्नलाई लगानी ठुलो छ त्यसमा। अब उद्योगीले लगानी गर्दै हुन्थ्यो, तर उद्योगीले लगानी नगर्दा सरकारले एउटा नीतिगत कार्यक्रम बनाएर नि, जस्तो चाहिँ तपाईँ यही काम मैले श्रीलङ्कामा गर्नु पाएको भएदेखि मलाई सुरुमा त्यहाँको सरकारले के गर्छ भने एकदमै न्यूनतम ब्याजमा मैले पैसा पाउँछु, त्यसपछि मैले एक्सपोर्ट मतलब मैले बेचेको चियामा इन्सेन्टिभ मलाई एकदमै आकर्षित दिन्छ। सुरुमा मलाई 25% 20%सम्म दिन्छ हगि। अनि त्यो दिँदा के हुन्छ, उदाहरणको लागि भन्नुहोस् न, एउटा साथी तपाईँले ती फ्याक्ट्री खोलेर 500 रुपियाँ चिया बेच्नु र मैले 1200 बेच्दा यो देशले 1 किलो चिया 1200 बेच्ने कि 500 बेच्ने त, अथवा 300 बेच्ने त? अनि त्यो त एक्स्ट्रा पैसा आयो नि त। हाम्रो रेमिटेन्सले मात्रै देशको अर्थतन्त्र धान्न गाह्रो पर्छ नि त। हाम्रो भन्नुहोस् न 9 महिनाको किनेर खान्छु, 9 महिना 1 महिनाले पनि धान्दैन, एक्सपोर्ट 1 महिना धान्दैन, यो अवस्थामा हामी छौँ नि त। त्यो गर्दाखेरि इलामलाई जसरी भूपी शेरचनले म देशैभरि इलामै इलाम छर्न चाहन्छु भने जस्तै नि इलामलाई पुरै अर्ग्यानिक गर्न सक्यौँ भने हामीले आज 70 लाख किलो चिया उत्पादन हुन्छ। लगभग इलाममा लगभग तपाईँको 12 देखि 15 हजार किसान आबद्ध छन् यसमा। त्यो किसानले राम्रो मूल्य पाउँछ, त्यसलाई प्राङ्गारिक गऱ्यौँ भने त्यो 70 लाखमा हामीले 10 लाख मात्रै चियाको डिमान्ड असाध्यै राम्रो छ फेरि अन्तर्राष्ट्रिय बजारमा, तर क्वालिटीको मात्रै छ है, फेरि क्वान्टिटीको त हामीले त्यस्तो बजार पाउँदैनौँ है। त्यसले गर्दाखेरि अनि देशले चाहिँ तपाईँको अहिले 4 अरबको चिया जान्छ, निकासी हुन्छ भनेदेखि त 15-20 अरबलाई त सरकारले ठुलो लगानी गर्नै पर्दैन, ठुलो नीति ल्याउनै पर्दैन। नीतिगत कुराबाट अनि अलिकति इन्सेन्टिभ दियो भने पनि हुन्छ। चिया नीति 2075, म त चिया नीति कुरा गर्दाखेरि 2057 सालमा चिया नीति 2057 सालमा हामीले चाहिँ जुन चियाको चाहिँ हामी 49-50 सालतिर हामीले राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना भयो। त्यसपछि त्यो स्थापना चाहिँ भयो, हामीले अरू देशको अध्ययन गरेर चाहिँ टी बोर्ड चाहिन्छ भन्यौँ, तर हामीसँग नीतिहरू थिएन। अनि चिया नीति 2057 त्यो 57 सालमा चिया नीति बनायौँ। त्यो चिया नीति बनाउँदाखेरि टी बोर्डको चाहिँ भुवन पाठक भन्ने हुनुहुन्थ्यो। त्यो नीति बनाउनेमा म पनि छु, फेरि त्यतिखेर म पनि छु त्यो नीति बनाउँदाखेरि। र त्यो नीति हामीले राम्रो बनायौँ, श्रीलङ्काको पनि अध्ययन गऱ्यौँ, इन्डियाको पनि अध्ययन गऱ्यौँ र चिया नीति के गर्दा चाहिँ राम्रो हुन्छ भने हामीले बनायौँ। र त्यो चिया नीतिमा चाहिँ हामीले चाहिँ तपाईँको त्यो क्याबिनेट तत्कालीन कृषि मन्त्रीलाई कन्भिन्स गरेर क्याबिनेटबाट पास पनि भयो। चिया नीति 2057 लागू पनि हुने अवस्थामा गयो। त्यसमा हामीले प्रष्ट रूपमा के भनेका थियौँ भने चिया नीति 2057 को दफा 4 को उपदफा 471 472 मा चाहिँ के भनेको थियौँ भने चियाकोमा जति आबद्ध छौँ त्यसको 50% अनि सरकारको तर्फबाट 50% टी बोर्ड गठन गर्ने र चियाको विज्ञबाट नै हामीले त्यसलाई त्यहाँ टी बोर्डको चाहिँ एउटा एक्जिक्युटिभ डाइरेक्टर बनाउने भन्ने कुरो थियो। तर व्यवहारमा के भइदियो भने अब राजनीतिक नियुक्तिहरू भइदियो, त्यो चिया नीति 2057 लागू पनि भएन। लागू नभइकन पनि आज हामी 23 वर्ष बिताइसक्यौँ। त्यसमा 2057सम्म अहिलेसम्म 23 वर्ष भइसक्यो। 23 वर्ष बिताउँदाखेरि हाम्रो अनुभवले के भन्छ भने सरकारले यो चिया नीति 2057सम्म काम गरेन। उसले के गर्यो भने त्यो टी बोर्ड जसले चिया बुझेको छैन, मसँग अनुभव छ, मैले टी बोर्डको एक्जिक्युटिभ डाइरेक्टरलाई इलाम लिएर जाँदाखेरि मलाई डाइरेक्टरले के सोध्यो, चिया चाहिँ कहाँ फल्छ भन्यो, चियाको बुटोमा देखाएर चिया कहाँ फल्छ भन्यो हगि। अनि अर्को कुरो के भयो भने म त विदेश गइरहने मान्छे, म त अन्तर्राष्ट्रिय बजार आफ्नो चिया मात्रै बेच्दिनँ, अर्को चिया बेच्न पनि म आफ्नो खर्चमा जाने मान्छे। अनि अरू चाहिँ सिलोन टी भएर जाने, दार्जिलिङ टी भएर जाने, हामी चाहिँ कुवा पानी, सुन्दर पानी, मकैबारी, यस्तो आलुबारी भएर जाने, हाम्रो एउटा ब्रान्ड नेम हुनु पर्दैन, एउटा कलेक्टिभ ब्रान्ड हुनु पर्दैन भन्ने कुरामा मैले नै इनिसिएसन लिएँ। म त्यो हाम्रो चाहिँ पहाडी चियाको चाहिँ एउटा अध्यक्ष पनि थिएँ। अनि लिँदाखेरि चाहिँ त्यसका बाइलजहरू, त्यसका कोड अफ कन्डक्टहरू बनाउने काम पनि गरियो। गरेर उद्योगमा दर्ता गराउने कुरामा अब हामीले सबै कुरो त्यहाँ गरेका थियौँ कलेक्टिभ ब्रान्डिङमा। अनि त्यहाँ चाहिँ मैले नेपाल टी भन्ने चाहिँ एउटा नाम राख्न खोजेँ। नाम राख्न खोज्दाखेरि चाहिँ मलाई टी बोर्डले नै मलाई अब्जेक्सन गर्यो, किन चिया नबुझेको मान्छे थियो त्यतिखेर, चिया नबुझे अर्को मान्छे पनि आयो चिया नबुझेको एक्जिक्युटिभ डाइरेक्टर भएर, अनि नेपाल टी नाम राख्न पाउँदैन भन्यो।
अनि किन पाउँदैन, नेपाल लिभर भनेर चाहिँ इन्डियाको कम्पनी राख्नु पाउँदैन, म नेपाल टी राख्न पाउँदिनँ भन्ने कुरा आयो। एनओसी दिएन। नदिइसकेपछि अब हामीलाई अलिक समय लाग्यो। अनि पछि चिया नीति, अनि हामीले Nepal tea quality for the Himalaya from the Himalaya भन्ने एउटा चाहिँ ब्रान्ड बनायौँ। ब्रान्ड बनाएर हामी त्यही कलेक्टिभ ब्रान्डमा पनि हामी गयौँ। तर चिया नीति 2057 अहिलेसम्म लागू भएको छैन। र अस्ति भर्खरै पनि जति पनि छ नि, जति पनि पोलिटिकल पार्टीहरू आउनुहुन्छ, जति पनि कृषि मन्त्रीहरू आउनुहुन्छ, उहाँहरूले आफ्नो मान्छेलाई, आफ्नो कार्यकर्तालाई अगाडिको ढोका अडाउँछ, पछाडि ढोका अडाउँछ, एक्जिक्युटिभ डाइरेक्टर बनाउनुहुन्छ। अब हामी बिग्रिसक्यौँ, हामी डिस्ट्र्याक्ट भइसक्यौँ, हामीले सही बाटो हिँड्न चाहिँ हामीले हिँड्न सकेनौँ। अब मैले नै यसमा लिडरसिप लिएँ। यसपालि लिडरसिप लिएर चाहिँ मैले भएका जति छ हाम्रो चाहिँ बेलायतीहरूले किन संसारभर विजय गर्नु भने डिभाइड एन्ड रुलको नाममा गर्नुभयो उहाँहरूले। अनि हाम्रो चाहिँ के छ भने धेरै धेरै साथीहरू चाहिँ अब चिया त कति चाहिँ बनाउँछ र झापामा 2 करोड 20 लाख किलो चाहिँ सिटिसी बनाउँछौँ, पहाडमा 70 लाख किलो चिया बनाउँछौँ। हाम्रो 6वटा सङ्गठन छन्, ती सबै 6वटा सङ्गठनलाई चाहिँ समेटेर अब यो काम गर्न पाइँदैन भन्ने कुरामा हामीले कृषि मन्त्रीलाई भेट्यौँ, हामीले सचिवहरूलाई भेट्यौँ, मुख्य सचिवलाई भेट्यौँ र हामीले केसम्म पनि भन्ने अवस्थामा हामी गयौँ भने अब पनि तपाईँहरूले नीतिअनुसार काम गर्नु भएन भने हामी चिया टी बोर्डलाई बहिष्कार गर्छौँ भनिसकेपछि सरकारले अहिले म्याद थपेको छैन। र अहिले चाहिँ तपाईँको अब अहिले हाम्रो के भनाइ छ भने आज पनि यहाँ एकछिनपछि चाहिँ अब चिया, अब यो चिया दिवसको उपलक्ष्यमा त्यहाँ पत्रकार सम्मेलन हुँदैछ, मलाई पनि निकै कर गरिरहेछ, म पनि जाँदैछु। र भरिसक यसलाई चाहिँ ट्र्याकमा लाने, राइट ट्र्याकमा लाने हाम्रो प्रयास छ। अब सकिएछ भने गर्न सकिने हुन्छ अवस्थामा जान्छौँ। र हामी कस्तोमा छौँ भने तपाईँको हामीले आफूले भनेका छैनौँ, हामीले विश्व प्रतिस्पर्धामा दक्षिण पूर्व एसियाका भारतदेखि श्रीलङ्कादेखि भियतनामदेखि यी सबै भन्नुहोस् न जति पनि देश छ ती सबै देशले भाग लिएको ठाउँमा हामीले 2022मा हामीले 6वटा फ्याक्ट्रीले गोल्ड मेडल पायो। हाम्रो फ्याक्ट्रीले गोल्ड मेडल पायो। हाम्रो फ्याक्ट्री, म पनि त्यो गोल्ड मेडलभित्र पर्छु होइन, सिल्भर मेडल पाएँ भनेको no one can challenge us, हामीलाई कसैले च्यालेन्ज गर्न सक्दैन। अनि त्यसले गर्दाखेरि अब हाम्रो यो अवस्थामा कस्तो अवस्थामा पुगेका छौँ भने मैले त्यो एउटा अनुभव पनि लिइसकेको छु। मैले अन्तर्राष्ट्रिय स्तरमा धेरै चिया व्यवसायीलाई चिन्छु, गल्फ कन्ट्रीदेखि लिएर अमेरिकादेखि लिएर युरोपदेखि सबै चिन्छु म। अब तिनीहरूलाई हामीले आकर्षित गरेर नेपालको चियाको ब्रान्डिङलाई, नेपाल चियाको क्वालिटीलाई हामीले यहाँ चाहिँ हामीले टी टेस्टिङ गऱ्यौँ, कन्फरेन्स गऱ्यौँ पनि हामीले 2018मा गऱ्यौँ पनि, मलाई नेपाल सरकारले संयोजक बनाए पनि। अनि मैले जुन मलाई सबैले सहयोग गरेको थियो, अनि सहयोग गरेर हामीले चाहिँ तपाईँको no one challenge us भन्ने कुरो मैले त्यो एउटा मेन मिसन बनाएँ। मैले त्यो बनाउँदाखेरि चाहिँ उनीहरूले के भने very short period of time, यदि सर्ट पिरियडमा सम्भव छैन भने मलाई बाहिरहरूले आउन मानेन। मैले भने तिमीहरूको लाइफ टाइम एचिभमेन्ट दिन्छु, के दिन्छु भन्दाखेरि म बेस क्याम्पको छेउमा लगेर तिमीहरूलाई टी टेस्टिङ गराउँछु। किन? हामीसँग माउन्ट एभरेस्ट छ, we are on the top of the world, हामीसँग टप क्वालिटी छ। अनि त्यो चाहिँ हामीले दुईवटा हेलिकप्टर लिएर गएर त्यहाँ एभरेस्ट भ्यू होटलमा टी टेस्टिङ पनि गऱ्यौँ, त्यसको फिल्म पनि छ। अनि मलाई अहिले प्रेसर के छ भने अन्तर्राष्ट्रिय बायरहरूले, पत्रकारहरूले यस्तो किसिमको कन्फरेन्स गर्न भन्छ। अब कन्फरेन्स गर्नु त हो, अब मैले अहिले हालसालै के सुनेँ भने मैले अस्ति एक नम्बर प्रदेशको त्यो एउटा सबै मन्त्री सन्त्री मुख्यमन्त्री को को आउनुभएको थियो, त्यहाँ मैले बोलेँ पनि, त्यहाँ चाहिँ उनीहरूले 2.5 करोड रुपियाँ छुट्याएर एक नम्बर प्रदेशले कन्फरेन्स गर्नलाई। अनि कसलाई समातेछ भने एउटा एनआरएनलाई समातेछ। एउटा एनआरएनले है, एउटा एनआरएनले त्यो अन्तर्राष्ट्रिय बायरहरूलाई सम्पर्क गरेर अनि कन्फरेन्स गर्न सक्छ है। अनि मैले भने तपाईँहरूले ट्याक्सको पैसाले यसरी बर्बाद नगर्नुहोस्, हाम्रो अनुभव पनि लिनुहोस् भन्ने कुरो पनि गरेँ। त हामीले बनाएको फिल्म हेर्नुहोस्, चियामा हामीले फिल्महरू बनाएको छौँ, त्यो हेर्नुहोस् र यसलाई चाहिँ तपाईँले चाहिँ एउटा रिजल्ट ओरिएन्टेड काम गर्नुहोस् भनेको हुनाले सायद अब उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ, यो उनीहरूले यो जेठमै गर्ने कार्यक्रम गर्नुभएको थियो। र हामीलाई तपाईँलाई मैले के भन्छु भने चियामा चाहिँ हामी अब्बल छौँ, हामी अब्बल हुन सक्छौँ। श्रीलङ्काले पनि साथ दिन्छ कि हामीले मौसमले साथ दिन्छ क्या। मौसमले किन साथ दिन्छ भने जतिखेर हामीले चिया रोप्यौँ नि त्यो ब्यारेन ल्यान्ड थियो, यङ बुस छ, अनि त्यो किसानले आफ्नो बच्चालाई जस्तो स्याहार गर्छ कि त्यो चियालाई हातले टिप्छ। अनि यस्तो चाहिँ काहीँ पनि छैन। मैले धेरै ठाउँमा हेरेँ नि त, श्रीलङ्का हेरिनँ कि इन्डिया हेरिनँ कि अरू ठाउँमा हेरिनँ कि धेरै ठाउँमा हेरेको छु नि। त्यसले गर्दा हामी अति अति अब्बल उसमा छौँ, तर क्वालिटीमा हामी त्यसरी सुधार गर्न सकेका छैनौँ। यसलाई व्यापारीकरण गऱ्यौँ, यसलाई व्यापारीकरण गर्नु हुँदैन, यसलाई चाहिँ विशिष्टतामा दिनुपर्छ चियालाई चाहिँ, त्यसमा चाहिँ हामी जान सकेका छैनौँ। चिया भनेको चाहिँ तपाईँको एउटा पेय पदार्थ हो, अनि अब मान्छे हेल्थ कन्सियस पनि भएर गइरहेछन् र यसमा चाहिँ अब धेरै किसिमका चाहिँ अब केमिकल फर्टिलाइजरदेखि लिएर विषादीहरू पनि प्रयोग गरेको हुनाले अब यसलाई चाहिँ त्यो त्यो किसिमको जाँच हुन ठिकै कुरा हो। र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो नेपालको सरकारलाई, नेपालको कृषि मन्त्रालयलाई चाहिँ हामीले घचघचाइरहेको थियौँ धेरै वर्षदेखि। र भारत सरकार र नेपाल सरकारको बिचमा एउटा एग्रिमेन्ट भएको थियो। मैले ठ्याक्कै त्यो सम्झौता MRA भन्ने म्युचुअल रिकगनाइज एग्रिमेन्ट, हामीसँग DFTQC थियो। DFTQCमा जे किसिमको कमी कमजोरी त्यसलाई अपग्रेड गर्ने र तिमीहरूको चाहिँ ल्याब टेस्टिङलाई मान्यता दिने भनेर भारतले भनेको थियो। त्यो फाइल चाहिँ DFTQCबाट हाम्रो डाक्टर मटिनासँग म गएर सम्पर्क गरेँ। त्यो फाइल अगाडि बढिसकेको रहेछ। त्यो चाहिँ 2 वर्ष 3 वर्ष अगाडि कुरो हो। त्यो फाइल चाहिँ गएर सिंहदरबारमा अड्केको रहेछ। सिंहदरबारमा मैले सम्बन्धित सहसचिवलाई भेटेँ, तर त्यो फाइल त्यहीँभित्र हराए पनि अब के छ भने भारतले चाहिँ के गर्छ भने त्यो सेन्ट्रल फुड ल्याबबाट टेस्टिङ गरेर मात्रै उसले चाहिँ अनुमति दिन्छ। त्यो चाहिँ हामीलाई चाहिँ उसले भनिरहेको छ। र योभन्दा अगाडि पनि हाम्रा गाडीहरू रोकिएका थिए र हामीले चाहिँ अब उनीहरूले के गर्थे भने एकचोटि चाहिँ हामीले चाहिँ टेस्टिङ गराइसकेपछि हाम्रो चिया जान दिन्थ्यो। तर यसपालिदेखि चाहिँ के गर्यो उसले भने चिया हामीले त्यो नीति त भनिरहेको थियौँ, हामीले स्याम्पल त पठाइरहेको थियौँ, ल्याब टेस्टिङ त आइरहेको थियो, भइरहेकै थियो। तर यसपालि के गर्यो भने ट्रक चाहिँ जब हाम्रो नेपाल भन्सार पास भएर इन्डिया जान्छ, ट्रकलाई रोकेर त्यहाँबाट चाहिँ उसले स्याम्पलिङ 100% स्याम्पलिङ गरेर त्यो स्याम्पलको रिपोर्ट नआएसम्म चाहिँ नछोड्ने नीति लियो यसपालि। त्यसले गर्दाखेरि हाम्रो चाहिँ 16वटा ट्रक चाहिँ त्यसरी चाहिँ एक अकस्मात 23 मार्च 2023 मा उहाँहरूले निर्णय गरेर हामीले अप्रिल 4 मात्रै थाहा पायौँ। तर हाम्रो ट्रक लोड भइसकेर इन्डिया पुगेको थियो हाम्रो चिया व्यवसायीहरूको। अनि त्यसले गर्दाखेरि यो त हठात रूपमा चाहिँ यो एक किसिमको चाहिँ हामीलाई चाहिँ त्यो वज्रपात भयो जस्तो लाग्यो। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि हामीले यो विषयमा अवगत गरायौँ, एउटा ज्ञापन पत्र पनि दियौँ। र चाहिँ हाम्रो चाहिँ उहाँ भारतमा भएको चाहिँ हाम्रो राजदूत हुनुहुन्थ्यो शङ्कर शर्मा, उहाँले पनि त्यहाँ वाणिज्य मन्त्री पीयूष गोयललाई पनि भेट्नुभयो। र अब त्यहाँ पनि चुनाव भइरहेको थियो। के कारणले गर्दा आदेशले भयो कि निर्देशनले भयो कि लिखित के छ कि के भयो, तर छोडेको छ त्यो, र त्यो थाहै हो कि होइन। अब त्यो यदि चाहिँ त्यो जान सकेन भनेदेखि चाहिँ हाम्रो भएका चिया उद्योगहरू लगभग बन्दै हुन्छ, किनभने हाम्रो 80% बजार त भारतै हो नि त। सरकारसँग हाम्रो चाहिँ सहकार्य कहिले हुन सकेन। मैले तपाईँलाई टी बोर्डको एक्जिक्युटिभ डाइरेक्टर नियुक्तिदेखि नै सुनाइसकेँ। सरकारसँग सहकार्य हुन सकेन, जबकि सरकारले नै चिया सुरु गरेको थियो नेपालमा। तत्कालीन गजराज सिंह थापा पनि सरकारसँगै आबद्ध भएको मान्छे हुन्, तत्कालीन राजा वीरेन्द्र पनि सरकारै हुन्। उनले चिया नीति मतलब उनले चाहिँ चियाको चाहिँ क्षेत्र घोषणा गरे, 5वटा जिल्लालाई सेवा सुविधा दिएर चाहिँ किसानलाई आबद्ध गरे र सरकारकै पहलमा चिया राष्ट्रिय चिया तथा कफी विकास बोर्ड स्थापना भयो र NTDC Nepal T डेभलपमेन्टको पनि स्थापना भएको थियो। है, सरकारले नै गरेको थियो। अनि सरकारले नै तपाईँको 7वटा बगान चाहिँ NTDC अन्तर्गत थियो, नेपाल टी डेभलपमेन्ट कर्पोरेसन थियो, सरकारकै सहयोग थियो पहिला चाहिँ। तर हामीले झन् राम्रो अवस्थाको चाहिँ कल्पना गरेको थियौँ, त्यही भएर चाहिँ झन् राम्रो व्यवस्था आउँछ भन्ने कल्पना गरेका थियौँ। तर यता हाम्रो अनुभवले के भन्छ भने सरकारबाट चाहिँ हामीले साथ र सहयोग पायौँ र यसलाई तर हामीले आफ्नो आफ्नो प्रयास छोड्यौँ। हामीले वाणिज्य मन्त्रालयमा, हामीले कृषि मन्त्रालयमा, हामीले परराष्ट्रमा हामीले सम्पर्क गरिरह्यौँ। परराष्ट्रलाई चाहिँ हामीले के भन्यौँ भने आज श्रीलङ्काको चिया संसारभर किन पुगेको छ? एउटै कारणले पुगेको छ। श्रीलङ्काले आर्थिक कुटनीति भन्छ र आफ्ना राजदूतलाई श्रीलङ्काको चिया बेच्न दिन्छ र श्रीलङ्काको चिया नै उपहार दिन्छ उसको नेसनल डेमा पनि। है, तपाईँ अमेरिकामा नेसनल डेमा पनि श्रीलङ्कै चिया पाउनुहुन्छ, नेपालमा पनि श्रीलङ्कै चिया पाउनु। हाम्रो पनि त्यो कुटनीति, हाम्रो पनि 30वटाभन्दा बढी देशमा दूतावास छ, हाम्रो पनि यो हुनुपर्छ भन्ने कुरामा गर्दाखेरि कहिलेकाहीँ फेरि त्यो सिंहदरबारभित्र राम्रो मान्छेहरू पनि आउँदो रहेछन्। हाम्रो तत्कालीन चाहिँ सचिव भरत पौडेलजीले यो कुरालाई भयङ्कर महत्त्व दिनुभयो र मैले उहाँलाई रिक्वेस्ट गरेँ। उहाँहरूको 5जनाको टिम लिएर उहाँ चाहिँ 5 दिनसम्म इलामदेखि झापा सबै अध्ययन गर्नुभयो र उहाँले चाहिँ अलिकति प्रयास गर्नुभएको थियो। र उहाँ नै हुँदाखेरि र तत्कालीन परराष्ट्र मन्त्री नारायण खड्का हुँदाखेरि चीन सरकारसँग, किन चीन ठुलो बजार पनि हो चियाको, तर उसले अर्को अलग्गै किसिमको क्वालिटी खोज्छ, त्यो क्वालिटी बनाउन सकिन्छ। अनि चीन सरकारसँग सहमति भएको थियो। अब यो कुरो चाहिँ कसले गरिदिनुपर्छ भने वाणिज्य र कृषिले। वाणिज्य र कृषिले किन वाणिज्य पर्छ भने अब त्यसमा जस्तो भनौँ न चीन सरकार र नेपाल सरकारको बिचमा सहमति त भइसक्यो, सहमति भइसकेपछि पनि GACC भन्ने एउटा त्यहाँ हामी आबद्ध हुनुपर्छ, त्यसमा कृषि मन्त्रालयले अलिकति इनिसिएसन लिनुपर्छ। अनि हामी ब्याङ्क थ्रु नै हामी कारोबार गर्न चाहन्छौँ, त्यसले गर्दा वाणिज्यले पनि अलिकति त्यो लिइदियो भने राम्रो हुन्थ्यो होइन। अब अहिले चाहिँ डेलिगेसनहरू आइरहेछ चाइनाबाट पनि, यो सहमति उनीहरूले के पनि भनेको छ भने मैले जानकारी पाएअनुसार श्रीलङ्का र इन्डियाको कोटालाई कम गरेर उनीहरूले किनिरहेछ श्रीलङ्का र इन्डियाबाट, श्रीलङ्का र इन्डियाको कोटालाई कम गरेर भए पनि नेपालको चिया किनौँ न अलिकति भन्ने पक्षमा उनीहरू पुगेका छन्। र राम्रा व्यापारीहरू अहिले दुई तिनवटा ग्रुप आइसके।
त्यसले गर्दाखेरि अब हामीले बजारको विविधीकरण नगरी हुँदैन। गल्फ कन्ट्रीमा पनि यसको डिमान्ड छ, बेलायतमा पनि यसको डिमान्ड छ, युरोपमा पनि छ, अमेरिकामा पनि छ। मात्रै के छ भने त्यो बजार अनुसारको क्वालिटी बनाउने च्यालेन्ज हामीले स्वीकार गरेर सरकारको साथ र सहयोग चाहिँ लिनुपर्छ। हामीले किसानले मूल्य नपाएको पनि सही कुरा हो र व्यवसायीले हामीले मूल्य दिइरहेछौँ भन्ने कुरो पनि सही हो। कसरी सही हो भने किसानले दुई पात एक सुइरो टिप्नुपर्ने ठाउँमा तपाईँको गाईलाई घाँस काटे जस्तो हँसियाले काट्छ हगि, डाँक्ला समेतको, त्यसले गुणस्तर बन्दैन। त्यो डाँक्लालाई ल्याएर प्रशोधन गरेर भारतको बजारमा पठाउँछ, त्यसले पनि मूल्य पाउँदैन। अब मैले अघि तपाईँलाई भने 300देखि 500 एभरेजमा बेच्छ उसले, 300देखि 500को एभरेजमा उसले चिया बेच्छ भारतीय बजारमा लगेर, अनि यहाँ 30 रुपियाँ दिन्छ। 30 रुपियाँले त आजको महँगीमा, आजको चाहिँ यो श्रम बजारको अभावमा श्रमिकहरूलाई 30 रुपियाँ दिएर त केजीको 30 रुपियाँ दिएर एउटाले 10 किलो टिप्यो भने 300 रुपियाँमा त कसैले पनि दिनभरि काम गर्दैन नि त। उसले त कमसेकम त्यहाँ कमसेकम पनि 1000 रुपियाँ त पाउनु पऱ्यो, नपाए पनि 600, सरकारले 500 भनेको छ हगि, त्यो पाउनु पऱ्यो। मैले दिएर देखाएको छु त, म त 60वटा छ मेरो सूर्योदय त्यो नगरपालिकाभित्र 60वटा फ्याक्ट्रीमा मैले त गरेको छु त, मैले किसानलाई मूल्य दिएको छु। मेरो चिया 600 रुपियाँ जग्गामा मेरो चिया टिप्नेलाई मैले चिया किन्छु, 40 रुपियाँ किलोले चिया किन्छु। मेरो चिया 40 रुपियाँ सबै सुविधा दिएको छु, उनीहरूलाई इन्सुरेन्स पनि गराएको छु, उनीहरूलाई सामाजिक सुरक्षा पनि हालेको छु, उनीहरूको बच्चालाई पनि पढाउन थालेको छु। त्यति दिएर पनि है अनि मैले चिया किन्छु। अनि मसँग आबद्ध भएको सहकारी 356जना किसानलाई मैले 107 रुपियाँ प्लस मार्केट बोनस दिएको छु नि, तर त्यसले पनि उनीहरूलाई हुँदैन साँच्चै भनौँ भने। अब मैले के गरेँ साइड साइड बाई साइड भने, किसान तिमीहरू चियामा मात्रै नहेर न, तिमीहरू अदुवामा जाऊ, तिमीहरू बेसरमा जाऊ, अदुवा र बेसर म बजार खोज्ने काम मै गर्छु भनेर म त्यता पनि लागिसकेको छु। हेर्नु, यो गराउनु चाहिँ हामी नै हो। तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी ओली, तत्कालीन अर्थमन्त्री युवराज खतिवडा, राति 9 बजे बालुवाटारमा म पनि छु त्यसमा, हामी 3-4 जना साथी गएको थियौँ। अब किन चाहिँ इन्सेन्टिभ दिनुपर्छ भन्ने कुरा उहाँहरूलाई बुझायौँ हामीले, होइन, बुझायौँ। अब उहाँहरूले इन्सेन्टिभ दिने हुनुभयो, हामीले इन्सेन्टिभ पाएनौँ। नपाएपछि म आफै गएँ तपाईँको चाहिँ उद्योग विभागमा। जाँदाखेरि 1 अरब 28 करोड रुपियाँ बाँडिएको रहेछ इन्सेन्टिभमा, सरकारको ढुकुटीबाट गएको रहेछ, चियाले पाएको रहन्छ। त्यहाँ कसले पाउँदो रहेछ भने जसले चाहिँ बाहिरबाट कच्चा पदार्थ गार्मेन्ट भयो, स्टिल भयो, यस्ता चाहिँ हुँदो रहेछ, उनीहरूले थुप्रो पाउँदो रहेछन्, हाम्रो थोरै हुँदो रहेछ। अनि उनीहरूको चाहिँ के हुँदो रहेछ भने कर्मचारी खटाउँदो रहेछन्, उनीहरूको चाहिँ तपाईँ सेटिङ हुँदो रहेछ, उनीहरूले लाँदो रहेछन् है, हामीले पाएनौँ। त्यसपछि हामीले पाएको छैनौँ। म मेरै हकमा मैले 1 वर्ष पाएँ होला, 2 वर्ष पाएँ होला, 2 वर्षदेखि पाएको छुइनँ। फेरि यसपालि बुझ्न गएको 90 करोड रुपियाँ फेरि सरकारको ढिकुटीबाट गएछ, हामी चियावालाले पाएका छैनौँ। अब हाम्रो सरकारसँग एउटै जिकिर के छ भने कृषि भनेर अलग्गै गरिदिनुहोस् न इन्सेन्टिभ, किनभने यो त आफ्नो देशको माटो हो, आफ्नो देशको श्रम हो, आफ्नो देशको परिश्रम हो, आफ्नो देशको उत्पादन हो, आफ्नो देशकैले निर्यात गरेर आएको पैसा हो नि। तपाईँले कच्चा पदार्थमा चाहिँ पैसा दिइसक्नुहुन्छ पहिल्यै, है। राष्ट्र ब्याङ्कले पनि यो नीतिलाई सम्बोधन गर्नु पऱ्यो नि त, है। अब यतापट्टि हेर्ने कोही पनि छैन कि तपाईँको नि, यहाँ त सबै मै खाउँ मै लाउँ सुख सल मै गरौँ है, तलदेखि माथिसम्म सबै छौँ, हामी व्यवसाय पनि त्यही रहेछौँ, कर्मचारी पनि त्यही रहेछौँ, सरकार पनि त्यही रहेछ। के भएर यो अवस्था भयो, हामीले पाएको छैनौँ। अब यसको त अपार सम्भावना छ, अपार सम्भावना होइन, मैले यो गरी पनि रहेको छु। अपार सम्भावना किन छ भने तपाईँको जसले चिया बेचिरहेछन् है विदेशमा, जर्मनी भनौँ, अमेरिका भनौँ, बेलायत भनौँ, खाडी भनौँ, उनीहरूले चियाबारी देखाएको हुँदैन। अनि त्यो चियाबारीको चारैतिरको हरियालीबाट ऊ मोहित हुन्छ, त्यहाँ चियाबारीमा त्यो कुदिरहेको खरायोबाट मोहित हुन्छ, त्यहाँ उसले आकाश झुकल देख्ने मृगबाट मोहित हुन्छ, त्यहाँको निलो आकाशबाट मोहित हुन्छ, त्यहाँको हावापानीबाट मोहित हुन्छ है। अनि यो किसिमको चाहिँ उसले प्रकृतिको बासना पाउँछ कि यो प्रकृतिको बासना त्यो ठुला सहरका ठुला बिल्डिङमा, ठुला सहर त्यो गाडीको ताँतीमा त पाइँदैन नि त, हो कि। त्यसले गर्दा मैले naturally we are the richest country. पहिला म हिमाल देखाउँछु उनीहरूलाई है, हिमाल देखाउँछु मैले चाहिँ उनीहरूलाई लिएर आएपछि उनीहरूलाई चाहिँ माउन्टेन फ्लाइटमा म लान्छु हिमाल, नेचर। त्यसपछि दोस्रो के देखाउँछु म भने पिपुल भन्छु म। पिपुल भनेपछि अब हामी धेरै किसिमका चाहिँ जन छौँ है, अनि कल्चर है, अनि नेचर देखाउँछु, अनि पिपुल देखाउँछु, कल्चर देखाउँछु, अनि टी देखाउँछु कि म। अनि म भक्तपुर लान्छु तपाईँको, म तपाईँको चाहिँ चितवन यतापट्टि लान्छु, म तपाईँको पोखरा लान्छु म है। अनि चियाबारीमा लगेर मैले के गरेको छु भने मेरै किसानलाई होमस्टे मैले सुविधा दिएको छु कि मैले होमस्टेमै डेभलप गरेको छु। यो कोभिडले अलिकति डिस्टर्ब गर्यो, फेरि म यसलाई उठाउन चाहँदैछु। अनि होमस्टे गरेको छु। अनि किसानले जे पकाउँछ, जे खुवाउँछ, हगि। अनि त्यसमा अलिकति मैले क्लास पनि दिन्छु होइन, त्यसरी चाहिँ मैले गरेको छु। र इलाम चाहिँ तपाईँको कस्तो छ भने म नेपाल त मेचीदेखि महाकालीसम्म गइसकेको छु। इलाम जतिको सम्पन्न जिल्ला, सम्पन्न यस कारणले प्राकृतिक रूपमा यति सम्पन्न जिल्ला, त्यहाँबाट हिमाल पनि देख्नुहुन्छ तपाईँले, त्यहाँबाट निलो त्यो पानी खोलाहरू पनि देख्नुहुन्छ तपाईँले, चियाबारी पनि भेट्नुहुन्छ तपाईँले, वन्यजन्तु पनि देख्नुहुन्छ तपाईँले। यति राम्रो ठाउँलाई हामीले मार्केटिङ गर्नु नसक्नु हाम्रो कमी हो, हाम्रो कमजोरी हो। अब मैले यो काम चाहिँ गरिरहेकै छु। अनि यो चाहिँ राम्रै कुरा हो, तर यो चाहिँ बिरालो बाँधेर श्राद्ध गरेको मात्रै भइरहेछ अहिले होइन। अब यो बिरालो बाँधेर श्राद्ध गर्ने काम चाहिँ नगरौँ भनेको छु मैले। यो चिया दिवस भनेर चाहिँ हामीले चियालाई लथालिङ्ग पारेर हगि, चियामा भाँड भैलो गरेर चिया नीति लागू गर्न नसकेर चिया दिवस मनाउनु कुनै अर्थ राख्दैन हगि। अब यसमा सुधार गर्नु, यसपालि चाहिँ मैले चाहिँ बहिष्कारै गर्ने विचार गरेको थिएँ, तर मलाई धेरै प्रेसर भएको हुनाले अब म त्यहाँ गएर चाहिँ यसलाई राइट ट्र्याकमा, हाम्रो काम चाहिँ बहिष्कार गर्ने मात्रै होइन, हामीले पोजिटिभली के सपोर्ट गर्न सक्छौँ, हामीले के इनपुट दिन सक्छौँ, हो त्यसमा मात्रै म लागेको हुनाले अब यसलाई चाहिँ राइट ट्र्याकमा जाउँ भन्ने विषयमा चाहिँ यसपालि उठान गर्ने विचार छ मेरो। र त्यो गर्दाखेरि चाहिँ अब यो चिया दिवस मनाउँदाखेरि चाहिँ हामीले आफूमै मनाएर मन्त्रीले ल्याएर भाषण गराएर, जसले चियाको च पनि जाने हुँदैन, भाषण गराएर अघि त्यहाँ चाहिँ अब पत्रकारहरूसँग एउटा यसो अन्तर्क्रिया गरेर पनि हुँदैन। तर चिया हामीले बुझाउन सक्नुपर्यो। तपाईँले पनि चिया खाइरहनु भएको छ, म त भन्छु तपाईँले चिया खानु भएको छैन। अघि हामीले अहिले 20 वर्ष 30 वर्ष 40 वर्ष भयो भने चिया खायो भने चिया खाएको छैन भन्छु म, चिया खानुपर्छ भन्छु म। चिया के हो बुझाउनै सकेका छैनौँ। हो यो बुझाउने काममा अब डोमेस्टिकल्ली पनि हामीले मार्केट नभएको होइन, हाम्रो आन्तरिक बजारमा पनि गुणस्तरीय चियालाई हामीले कसरी पहिचान गराउने, अलिकति इनोभेटिभ तरिकाले, अलिक क्रिएटिभ तरिकाले, अलिकति एग्रेसिभ तरिकाले हामी जाउँ, नीतिगत रूपमा जाउँ भन्ने हो। तर त्यहाँ चाहिँ के पोलिटिकल एपोइन्टमेन्ट हुन्छ, हामीलाई कहिलेकाहीँ मिटिङमा बोलाएको हुनाले यो चाहिँ बिरालो बाँधेर श्राद्ध गर्दैछौँ फेरि हामी पर्सि। तपाईँको टेस्टिङ भनेको चाहिँ दुई किसिमको हुन्छ। एउटा ल्याब टेस्टिङ भनेको यसमा भएको चाहिँ के के कम्पाउन्ड्सहरू छ यसमा हेर्नुपर्ने, यसमा विषादीहरू, यसमा चाहिँ भएका चियामा हुनुपर्ने गुणस्तरहरू के छ के छैन भन्ने कुरोमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त एउटा ल्याब यो देशमा हुन सकेको छैन। एउटै मात्रै ल्याब, कुनै ठुलो कुरो छैन यसमा, डिएफटिक्युसी पनि छ, त्यो भइदिए हुन्थ्यो होइन। एउटा चाहिँ तपाईँको चाहिँ त्यो यसको चाहिँ जाँच्ने जुन आज चाहिँ जुन ल्याबको कुरो लिएर इन्डियामा चिया रोकियो नि, हो त्यो ल्याबको सुविधा चाहिँ नेपाल नै होस्, त्यसलाई मान्यता दियोस्, एउटा त्यो जरुरी छ। अर्को के छ भने टेस्टिङ भनेको फेरि बेग्लै हो। हामीले जुन चिया बनाउँछौँ नि, त्यो चिया बनाउँदाखेरि पाँचवटा कुरा हामीले हेर्न सक्नुपर्छ त्यसमा टेस्टिङ गर्दाखेरि। एउटा कुरो के हेर्नुपर्छ, त्यसको एपिरेन्स, अनुहार कस्तो छ त्यसको इभेनली एकनासको छ कि छैन, पहिलो त्यो हेर्नुपर्छ। दोस्रो त्यो हामीले के हेर्नु, त्यसको चाहिँ चियाको जुन रङ छ नि त्यसलाई लिकर भन्छौँ, त्यो कस्तो हुनुपर्ने कस्तो भयो, हुनुपर्ने कस्तो भयो कस्तो भयो त्यो हेर्छौँ हामी दुई नम्बरमा। तिन नम्बरमा त्यो जुन यतालाई पल्टाएर हामी जुन छोक्रा हुन्छ नि त्यसलाई हामी इन्फ्युजन भन्छौँ। त्यो इन्फ्युजनमा त्यो इन्फ्युजन कपरी हुनुपर्ने ठाउँमा कपरी छ कि छैन, त्यो इन्फ्युजन ग्रिनिस हुने ठाउँमा ग्रिनिस छ कि छैन, त्यो चाहिँ गुम्सेको पत्तीबाट बनिएको छ कि त्यो हेर्छौँ हामी है। त्यसपछि हामी यसो सुँघ्छौँ है, त्यसलाई नोज भन्छौँ, त्यो बास्ना कस्तो छ त्यो हेर्छौँ हामी। त्यसपछि गरेर तान्छौँ नि, त्यो तान्दाखेरि त्यसको फ्लेभर कस्तो छ त्यो हेर्छौँ। यस्तो हेर्ने टेस्टिङ हाम्रो हरेक फ्याक्ट्रीमा छ। त्यो टेस्टिङको आवश्यकता होइन। तर मैले नबुझेको, मैले सूर्योदय नगरपालिकाभित्र 20-25 करोड रुपियाँ कति खर्च गरेर एउटा टी टेस्टिङको चाहिँ बनाएको छ भन्ने सुन्छु। आजसम्म अन्तर्क्रिया भएको छैन। तर मलाई कहिलेकाहीँ नगरपालिकाले बोलाएर बोल्न पनि दिन्छ। मैले के यसलाई टी म्युजियम बनाऊ भनेको क्या, मैले टी म्युजियम बनाऊ, तपाईँलाई त्यसमा म देखाउँछु, सहयोग पनि गर्छु। म त नर्थ सीमा गएर त्यहाँ चाहिँ जर्मनीको एउटा पार्क छेउमा बेलायतदेखि यतापट्टि त्यहाँ एउटा म्युजियम पनि मैले हेरेको छु हगि। अनि हामी टी म्युजियम बनाऊँ, तपाईँहरूलाई पनि त्यहाँ म पुर्याउने सहयोग गर्छु अथवा त्यहाँको मान्छेलाई पनि बोलाउँछु। अनि हामी टी म्युजियम बनाऊँ, टी टेस्टिङ पनि गराउँ। त्यसरी त्यहाँ जाने मान्छेले चिया चाहिँ के हो त, खास चिया चाहिँ के हो त भन्ने कुरो पनि बुझोस् र चियाको एउटा इतिहास पनि त्यहाँ देखियोस्। त्यहाँभित्र पसेर निस्किने मान्छेले अनि चिया बुझोस्। मैले सिचुवानमा पनि मैले के हेरेँ भने एउटा जुन हामी हेर्न जान्छौँ नि त्यहाँ पहिलाबाट चाहिँ हामी चियाको चाहिँ सबै 72 इन्चीको अथवा त्योभन्दा 120 इन्चीको उसमा स्क्रिनमा हामी एक्टिभिटिजहरू हेर्छौँ। अनि त्यसपछि हामी चिया फ्याक्ट्रीमा कति राम्रोसँगले हेर्छौँ, चिया फ्याक्ट्री माथि बल्कोनीबाट घुमेर हेर्छौँ। अनि त्यसपछि उसको चाहिँ उतापट्टि चाहिँ गार्डनमा गएर चाहिँ त्यो टी टेस्टिङ त्यहाँ हामीलाई गराउँछौँ, त्यहाँको म्युजिक बजाएर है, त्यो पनि म देखाउँछु तपाईँहरूलाई भनेको छु। त्यो ठाउँमा पनि म गएँ, 3 महिना को लागि गएको थिएँ, 1.5 महिनासम्म त्यो ठाउँमा म बसेँ। अनि त्यहाँबाट चाहिँ त्यहाँ चियाको उपहार किन्ने, चिया किन्ने यस्तो कामहरू पनि भएको थियो। त्यो किसिमको मोडालिटीमा जाउँ भने मैले। तर के छ भने अब तपाईँको हंसमध्ये बक यथा भन्छ नि, हाँसहरूको बिचमा बकुल्लो भएर बस्नुको अर्थ छैन कि। साह्रै आनन्द आएको क्षण चाहिँ के छ भने अब मलाई नि चियाबारी घुम्दाखेरि जुन स्वास्नी मान्छेले चिया टिपेर हगि अनि यस्तो यस्तो शीतलमा बसेर हगि उनीहरूले खाजा खाँदै जुन गीत गाउँछन् नि हगि, उनीहरू चाहिँ उनीहरूको संसार सीमित देख्छु म, उनीहरूको चाहिँ आकाङ्क्षा सीमित देख्छु, तर उनीहरूको अनुहारमा जुन मुस्कान दिन्छु नि देख्छु नि, त्यो चाहिँ मलाई अति आनन्द लाग्छ। अनि भिडियो पनि मैले खिचेको छु त्यो अनुसारको उनीहरूको त्यो मुस्कानको, अघि मैले ड्रोनबाट पनि त्यो खिचेको छु।